म विकासको चिनारीमा। अहिले जुन हामी विगत एउटा कार्यक्रममा हामीले नुवाकोटको एकजना बुवाको चाहिँ अन्तर्वार्ता लिएका थियौँ। अहिले जुन राज संस्थाको हाबी समाजमा बढेको छ, जनमानसहरू सडकमा उत्रिएका छन् राज संस्था चाहियो भनेर, राजनीतिक दलहरूमा पनि त्रास छाएको छ। यही सिलसिलामा आज हामी एक समाजसेवी तथा भूतपूर्व सैनिक रामनाथ सापकोटाज्यूसँग कुरा गर्दैछौँ कि समाजमा साँच्चै राज संस्था फर्किन लागेको हो त? के जनताहरूले राज संस्था फर्काउन साथ दिन्छन् त? गणतन्त्रबाट जनताहरू वाक्क दिक्क भएकै हुन् त? यी कुराहरूमा आज हामी कागेश्वरी मनरा नगरपालिका वडा नम्बर 6 निवासी भूतपूर्व सैनिक तथा समाजसेवी रामनाथ सापकोटासँग भलाकुसारी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि के छ त दिनचर्या कसरी बितिरहेको छ त तपाईँको?
मेरो अब चाहिँ नि बस्ने यसो सके हिन्डुल गर्ने हो, सकेदेखि घरमा बस्ने
बुवा भूतपूर्व सैनिक पनि समाजसँग पनि निकै घुलमिल हुनुहुन्छ, सबै व्यक्तिहरूसँग घुलमिल हुनुहुन्छ, विभिन्न समाजका कार्यक्रमहरूमा उपस्थिति पनि जनाउनुहुन्छ।
हो। सकेसम्म सेवा गराउनै जस्तो लाग्छ।
अहिले जुन एउटा समाजमा राज संस्थाप्रति जनताको मोह जागेको छ नि, जुन गणतान्त्रिक नेपालका नेताहरूप्रति जनताको वितृष्णा र यो राज संस्थाप्रति एक जनताको जनलहर चलेको छ, यसलाई चाहिँ बुवाले कसरी हेर्नुभएको छ त?
अब यो नेताहरूले गर्नुपर्ने हो गरेनन्, उनीहरूले आफै मात्रै भर्ने विचार गरे, देशलाई वास्तै गरेनन्, होइन त। अब त्यसले गर्दाखेरिमा यिनीहरूमा चाहिँ नि अब आशा छैन। राजा आयो भने केही देशमा चाहिँ नि ऊ होला, राजै आएर मात्रै राजाले नै गर्ने होइन, अरू कार्यकर्ताहरूले राम्रोसित गर्नु पर्यो हो। अब यी अब नेताले के चाहिँ नि गरे त, एउटा पनि काहीँ देखिएन। जति बाहिरबाट आएको छ भागबन्डा गर्ने खाने, अरू उनीहरूको उपाय नै केही पनि छैन। विकास गर्ने र यताउति गरम भयो भने उनीहरूलाई मनै भएन, आफन्तै मात्रै पोख्ने भए, त्यही भएर देश बिग्रेको हो।
अनि भन्नेहरूले त अब गणतन्त्र आएपछि तपाईँको समाज परिवर्तन भयो, विकास भयो, बाटो घाटोको यिनीहरूको विकास भयो, संसारको विकास भयो, अरू चिजहरूको पनि विकास भयो भन्छन् नि त। के यो
कसरी विकास भयो? 5 भागको 1 भाग खर्च गरेका छैन, जम्मै उ गरेर खाइरहेछन्। अब यो त बाध्यता भएर चाहिँ नगरी नहुने भएर मात्रै हो, यिनीहरूको खुसीबाट गरेका होइनन् यो।
भनेपछि यो नेताहरूले गरेको होइन, समयको माग अनुसार जे चिज विकास भएको छ त्यो समयको माग अनुसार विकास भएको हो।
त्यति हो, यिनीहरूले केही पनि गरेनन्, आफ्नो आफन्त र आफू आफै मात्रै भुँडी भर्ने, अनि तिनीहरू मात्रै चाहिने काम भयो, अरू काम केही पनि भएन। अब राजा आउँछन्, राजा त आए, अब ती राजाका पक्षका चाहिँ कार्यकर्ताले राम्रोसित गरे भने मात्रै हो, नत्र भनेदेखि चाहिँ राजा थापना मात्रै भयो, गर्ने त अरू हुन्। अब यी तीन दलले चाहिँ नि सखापै बनाए,
भनेपछि समाज अझ खस्किनुमा चाहिँ यी तीन दलको दोष छ।
यिनी अरू कसले गर्ने त नि भने सत्तै यिनीहरूले लिएछन् भने आएका पैसा यिनीहरूकै हातमा, बजेट यिनीहरूकै हातमा। अब बजेट अहिले चाहिँ निष्पिक्री गरिरहेको छ, आधी खर्च भएको छ भने त्यो पैसा खै त अब
त्यो पैसा कहाँ गयो त अब?
कहाँ गयो त? अब त्यसको लेखाजोखै छैन। उनीहरू त्यही बाँकी भएको पैसा नि बाँडचुँड गरी खाने बस।
आफै खाने, खर्च गर्ने।
देशको माया नै छैन भने देशको माया हुने विश्वर गणेशमान हुन्, यिनीहरू गइहाले। यी अहिलेका त डाकै डाका, चोरै चोर,
भनेपछि देशप्रति माया भएका जस्तै विश्वेश्वर, कृष्णप्रसाद भट्टराई, गणेशमान यी व्यक्तिहरू गइहाले, अहिलेका नेताहरूलाई देशप्रति मायै छैन।
मायै छैन नि। कुन चाहिँ नेतालाई छ त अहिले देशको माया?
भनेपछि यिनीहरू आफैले आफैलाई भाल पोषण गर्नलाई नेता बन्या हुन् त।
त्यति हो। त्यो के एउटा चाहिने भण्डारी भयो भने छैन, त्यो आगा जलेको त्यो कस्तो राम्रो कुरा गर्छ त्यसले।
भनेपछि नयाँ मान्छेहरूमा आगोमा जलेको भने कि को भने?
एउटा चाहिँ बाहिरै गएन, ऊ पड्केर ग्यास पड्केर त्यो भण्डारी भयो भने
ल ल, समुच्चयमा त्यही भण्डारी मानौँ न ल।
त्यसले कति राम्रो बोलेको छ।
अब जस्तै
चित्रबहादुर केसी कस्तो राम्रो बोल्छ।
आज पनि बोलिरहेका छन् भनेपछि होइन, जस्तै अब तपाईँले त राजा महेन्द्रको शासन पनि हेर्नुभयो, राजा वीरेन्द्रको शासन पनि हेर्नुभयो,
अनि मैले त्रिभुवनलाई त देखेँ,
भनेपछि त्रिभुवनलाई पनि देख्नुभयो। मानौँ उहाँको शासन शैली तपाईँले अलिक थाहा पाउनु भएन होला।
अलि भ्याइएन।
जस्तै महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रको नि केही समय शासन शैली हेर्नुभयो होइन। राजतन्त्र हाम्रो नेपालको लागि अपरिहार्य नै हो कि या अपरिहार्य होइन? राज संस्थै चाहिँ हुनुपर्छ भन्ने होइन। हामीलाई चाहिँ राजा सहितको प्रजातन्त्र, नेताहरू पनि मिलेर बसेदेखि अझै समाज समुन्नत हुन्थ्यो भन्ने धारणा तपाईँलाई कस्तो छ?
अब नेता कसरी मिल्ने भयो भने राजाले सत्ता लिने बित्तिकै खान पाउँदैनन्, खान नपाउने बित्तिकै यिनीहरू चटपटाउन थाल्छन्। यिनीहरूका कार्यकर्तालाई पाल्ने, आएका बजेट चाहिँ जम्मै चाहिने भागभन्डा गर्ने, खाने।
होइन, राजा जसै गरी राजा वीरेन्द्रले चाहिँ 2046 सालको आन्दोलनपछि चाहिँ राज संस्था सहितको प्रजातन्त्र जुन दिनुभएको थियो जनतालाई, त्यस्तै खालको अब राजा ज्ञानेन्द्रले पनि राज संस्था सहितको प्रजातन्त्र सबै नेताहरूलाई समेटेर लिएर अगाडि बढ्नुभयो भने त अझ राम्रो हुन्छ होइन?
कसरी समाज नेताहरू चाहिँ अब एक गठो हुन्छ, राजा मठा जान्छन्, खान पाउँदैनन्। पछि अब गइसकेपछि यिनीहरू त उखाले मुलास त भइहाल्यो नि,
भनेपछि अब नेताहरू चाहिँ राजासँग मिलेर अगाडि बढ्ने चाहिँ त्यहाँ कुनै पनि स्थान छैन
उस्ताद छैन। अब आखिर नबढी नमिली सुखै छैन, मिल्न यिनीहरू जाएनन्, यी झ्यालखान पर्छन्।
होइन। यिनीहरू झ्यालखान परुन् त्यो आफ्नो ठाउँमा छ। भनेपछि बाको विचार अनुसार चाहिँ होइन, अब चाहिँ हामीलाई सिधै पञ्चायती व्यवस्था चाहियो, राजा मात्रको शासन चाहियो भन्ने भनाइ हो राजा।
राजा चाहियो। अब किन किन यिनीहरूबाट केही देखिएन। अब यस्तै चालो हो भनेदेखि देशै बेच्छन् यिनीहरूले।
जस्तै बाको शासनमा बाले भनौँ न आफ्नो जीवनमा देख्नुभएको, बाले प्रजातन्त्र पनि देख्नुभयो र पञ्चायती व्यवस्था राजा महेन्द्रको वीरेन्द्रको पालाको पञ्चायती व्यवस्था पनि देख्नुभयो, गणतान्त्रिक नेपाल पनि देख्नुभयो, प्रजातान्त्रिक नेपाल पनि देख्नुभयो र राजतन्त्र पनि देख्नुभयो।
देख
अब यी सबैमा चाहिँ राम्रो समुन्नत शासन चाहिँ कुन त तपाईँको भोगाइ अनुसार, तपाईँले देखे अनुसार?
महेन्द्रले विश्व गणेशमान थुन्दाखेरि अरू राष्ट्रले चाहिँ नि यो किन थुनिया, यो नेता त थुन्न नहुने नि भन्दाखेरि महेन्द्रले मेरो घर मामलो हो, हजुरहरूलाई यो टाउको दुखाइ छैन भन्ने त्यस्ता राजा थिए नि त। विश्व प्रख्यात भएको नेता विश्वेश्वर उसलाई नै लगाएर जागिदिए। पछि भूमिका खेल्दै खेल्दै आउँदाखेरिमा चाहिँ नि तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्दाखेरि म झ्यालखाना बस्छु, मेरो माग पुरा नहुन्जेलसम्म निस्किनु भयो भने विश्वेश्वर। त्यस्ताको चाहिँ नि पार्टी अब अहिले खरानी भएर गयो।
कुन चाहिँ नेपाली काङ्ग्रेस?
नेपाली काङ्ग्रेस भयो नि त,
अनि भनेपछि नेपाली काङ्ग्रेस पहिला विश्वेश्वर कोइराला उनीहरू हुँदाखेरि समुन्नत एउटा राम्रो पार्टी थियो, जुन उहाँहरूको देहान्तपछि चाहिँ आज नेपाली काङ्ग्रेस पनि गयो।
कता कता नि गयो छैन
भनेपछि पार्टीप्रति जनतालाई अहिले आशै छैन।
छैन छैन, कुनैपट्टि पनि छैन। न माओवादी भयो, माओवादी अस्ति आएको हो। अब एमाले भयो भने मदन भण्डारीले चाहिँ नि अब राजा आएर पनि केही बिग्रिँदैन, राजा गएर पनि केही बिग्रिँदैन, तर जनताले गर्नुपर्ने काम गरेनन् भन्ने राजासँग के भरो नि भयो भने भनेर चाहिँ मदन भण्डारीले भने। अब आज खोइ त नि अब चाहिँ एमाले को छ त नि अब चाहिँ अलिकति देशको माया भएका नेता
भनेपछि देशप्रति माया ममता भएका नेताहरू एमालेमा नि रहेनन्, काङ्ग्रेसमा नि रहेनन्, अरू साना दलहरूमा पनि रहेनन्।
रहेनन्। अब साना दल निस्किया छन्, त्यसले हामीलाई खान्छ कि उहाँ भने धम्किया छन् उनीहरूले।
अरू अहिले आएका साना दलहरू छन् नि, जस्तै रासोपा, अरू यी साना दलहरूले चाहिँ देशलाई अगाडि बढाउन सक्छन् कि सक्दैनन्?
अब एमाले र काङ्ग्रेसका कार्यकर्ता धेरै छन्, यिनीहरू कार्यकर्ता यिनीहरूको थोरै छन्। गर्दाखेरि यिनीहरू उठ्नै दिएनन् नि।
कार्यकर्ता भनेर त कसैको नि आफ्नो हुँदैन होइन र?
कहाँ
कार्यकर्ता त भोलि समाजले राम्रो जता गर्यो, जसले राम्रो गर्छ त्यसैको पछाडि दौडिने होइन?
नेपाली असाध्य सोझो क्या, असाध्य सजन छ हो। जसले जेसुकै गरे तापनि उनीहरूलाई चाहिँ नि एक पेट खान पाए भयो। तर अब नेताहरू कताबाट भन्छ लुट्ने, भागभन्डा गर्ने, खाने। अब बाबुराम भट्टराईले 9 करोड खाएको छ बाबा चाहिँ भन्दाखेरि म ऊ गर्नु जान्छु भन्दाखेरि चाहिँ खै यिनीहरूले बोल्न सके?
सकेन।
यी मिलिमिली खाइरहेका छन्, के बोल्नु?
भनेपछि खैर यी नेताहरूको कुरो छोडिदिउँ। जुन अहिले चाहिँ आन्दोलन भइरहेको छ, राजा आउनु पर्यो भनेर एक समूह मानौ दुर्गा प्रसाईदेखि लिएर राष्ट्रिय प्रजातान्त्रिक पार्टी र यिनीहरू चाहिँ एकजुट भएर अरू समाजका सानातिना दलहरू पनि चाहिँ अब देशमा राजा चाहियो भनेर चाहिँ अग्रसर। जुन अस्ति राजा पोखराबाट आउँदाखेरि एउटा मास जुन काठमाडौँ उपत्यकामा जन्म भयो, मान्छे सबै अचम्भित परेका छन् र कहिले अब पनि आगामी दिनमा कहिले आन्दोलन छ रे। अनि जुन चाहिँ यो दुर्गा प्रसाई या राष्ट्रिय प्रजातन्त्र पार्टी यिनीहरू मिलेर चाहिँ एउटा मास काठमाडौँ उपत्यकामा जम्मा गरे, राजा आऊ देश बचाऊ, अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी पनि लागे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँले?
अब त्यो घर घरबाटै निस्किनुपर्छ। तीभन्दा अलिकति अरू जनता ननिस्किकन यिनीहरूको मात्रै मास पुग्दैन हो। त्यस भए हुनाले अहिले तिन दलले पालेर राखेका यी पनि जुर्मुराइराखेका छन्, यिनीहरूलाई पनि पेल्ने चाहियो
समग्रमा भनेपछि यो समूहले मात्र पुग्दैन कि अरू पनि यसमा आएर मिसिनुपर्छ भन्ने तपाईँको भनाइ।
हो, मिसिनुपर्छ, जम्मै घर घरबाट जानुपर्छ। र अर्को चाहिँ नि सेना चाहिँ नि निस्किनुपर्छ। सेना ननिस्किकन हुँदैन। अब सेना उसले निस्किनलाई चाहिँ नि संविधानभित्र राखिदिरहेछ
भनेपछि राजा फर्किनुमा ल्याउनमा साई नेपाली सेनाको चाहिँ अग्रिम भूमिका रहनेछ भन्नुभएको कि के?
हो। सेना भएन भनेदेखि त कामै छैन
भनेपछि बिना सेना चाहिँ यी अहिले चाहिँ जति उफ्रिरहेका छन् यिनीहरू उफ्रिएर केही लाग्दैन।
हो। होइन, यो यसो छ नि, जनता उठ्यो भनेदेखि चाहिँ त सेना पनि चाहिँदैन। यदि यो राजै आउने हो भनेदेखि उतापट्टिको बाटा नाका बन्द गर्नुपर्छ, एयरपोर्ट सिज गर्नुपर्छ। यिनीहरूलाई कतै पनि जानु नदिएर चाहिँ यिनीहरूका जम्मै सम्पत्ति ल्याउने हो भने ती 5 वर्ष चाहिँ नेपाललाई पाल्न पुग्ने त्यति सम्पत्ति यिनीहरूसँग छ, नेताहरूसँग।
नेताहरूसँग। अनि अब जस्तै राज संस्थालाई भनौँ, हाम्रो जस्तै हाम्रो हिन्दू राष्ट्र, मैले एकजनासँग कुरा गर्दा कस्तो हुने, हाम्रो देश हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र मास्नु नै गणतन्त्रमा आउँदाखेरि यी गणतान्त्रिक नेताहरूको सबैभन्दा ठुलो गल्ती हिन्दू राष्ट्र मास्नु हो भन्नुभयो क्या धेरैले। के यो साँच्चै हो? यिनीहरूको गल्ती सबभन्दा ठुलो त्यही गणतान्त्रिक राष्ट्र घोषणा गर्नु र त्यसपछि हिन्दू राष्ट्रलाई मास्नु नै यिनीहरूको गल्ती हो।
मास्नु नै चाहिने तिनै 10-12 जना 15 जना नेता भएर मासेका त हुन्, जनताले मास्या होइन। यिनीहरूको जे मन लाग्यो त्यही गर्नलाई चाहिने राम राज्य भयो गरे
हाम्रो त ऋषि मुनिहरूको तपोभूमि, विभिन्न देवी देवताहरूको मठ मन्दिर विश्वमै परिचित भएको, त्यही विभिन्न स्थान, अब जस्तै काठमाडौँ उपत्यकालाई पनि त चार कोसे, जुन चार कोस झाडीभित्रको सम्पूर्ण देवी देवताको वासस्थल भएको, देवी देवताको शक्तिले रहेको ठाउँ भनिन्छ। हामी विश्वको एक मात्र हिन्दू राष्ट्र देश थियो हाम्रो। विभिन्न धर्ममा हामी बाँधिएका थियौँ, हामीमा अनुशासन थियो, हामीमा कसैको डर थियो। र यो गणतन्त्र आइसके चाहिँ ती सबै चिज हराएर गए, समाज नराम्रोतिर गयो, समाजमा कसैको डर भएन, कसैसँग कोही नडराउने भए, कसैसँग कोही नबाँधिने भए। त्यही भएर चाहिँ यो गणतन्त्रको उच्छृङ्खलतातिर गएको हुनाले चाहिँ जनताहरू अलिकति यसतिर वितृष्णा भएको हो त बा?
हो। कसैलाई कोही नै नचाहिने भयो, यो यसलाई यो मान्नुपर्छ, योसँग यो पुरा गर्नुपर्छ भन्ने भएन। मै ठुलो, जम्मै मै ठुलो भयो।
मभन्दा तँभन्दा म के कम, म कम छैन भन्ने भयो।
त्यही समाज बिग्रियो, त्यही भएर जनताहरूसँग एउटा वितृष्णा जागेर चाहिँ यो छोटो अवधिमा क्या गणतन्त्र आएको त कति भयो र, 15-16 वर्षको छोटो अवधिमै चाहिँ जनताहरू चाहिँ फेरि राज संस्थैतिर फर्किएका हुन्।
यी वाक्का दिक्का भए अनि के गर्ने त? यिनीहरूले गरेर होला जस्तो देखिएन। अब जम्मै ठाउँै बेचिदिने, पाएका ठाउँ जति बेचिदिने, खोइ त नि कल कारखाना कहाँ गयो त? राजाले जोडिया कल कारखाना कहीँ पनि छैन। जम्मै यिनीहरूले चाहिँ के के गरेर खाइसके।
भनेपछि बाको विचारमा पनि राज संस्था फर्किन्छ
राष्ट्र त फर्किनु पर्छ, नत्र भने देश छैन, डुब्यो, गयो,
पर्छ। राज संस्था फर्किएन भने हाम्रो देश डुब्छ नै।
डुब्यो।
अनि तपाईँ त साई नेपाली सेनाको भूतपूर्व सैनिक भन्ने क्या, अनि यसो तपाईँको त्यो सैनिकको नजरले हेर्दा चाहिँ कसरी देख्नुहुन्छ अहिले यो समाजलाई चाहिँ तपाईँ?
अब त्यो त अहिले अब 42 वर्ष भयो जागिर छोडेको, त्यो सम्झिँदाखेरि जुरुक जुरुक हुन्छ।
जाउँ जाउँ लड्न जाउँ जाउँ जस्तो लाग्छ?
जाउँ, यो यिनीहरूको बाउको पिया हो र यो देशमा भने।
आजको शासन प्रणाली देखेर हेर्नुहोस् है, हाम्रो बालाई पनि भित्रभित्र जुरुक जुरुक म पनि जाउँ है लड्नको लागि जाउँ जस्तो भइसक्यो। हो, बा जस्तै यस्तै विचारधारा भित्रभित्र उम्लिएका धेरै बाहरू हुनुहुन्छ यो समाजमा। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, सच्चिनुहोस्, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू सबै नेताहरू मिल्नुहोस्, आफ्नो गल्तीहरू स्वीकार्नुहोस्, एउटा प्लेटफर्ममा आउनुहोस् र राजा सहितको प्रजातन्त्र, अझ बाको भनाइअनुसार त राजा सहितको प्रजातन्त्र होइन है, सिधै पञ्चायती व्यवस्था, शासन राजाको अन्डरमा शासन चाहिन्छ। हो, बा जस्तै यस्ता व्यक्तिहरू, यस्ता कुरा गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ यहाँ। समाज कतातिर जाँदैछ एकचोटि सोच्नुपर्ने बेला भइसकेको छ। यस्तै यस्तै कुराहरू अझै लिएर आउनेछु। बा अन्तिममा के भन्नुहुन्छ त तपाईँ, यो अहिले भइरहेको जुन चाहिँ राजा आउनै पर्छ भन्ने माहौललाई चाहिँ सम्पूर्ण हामीलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
अब हामी बुढा भइहाल्यौँ, अब हाम्रो पछाडिको पिँढीले चाहिँ दुःख पाउने भए यिनै नेताहरू भइरह्यो भनेदेखि हाम्रो यहाँ राम्रो बास होला जस्तो छैन।
भनेपछि यिनै नेताहरू भयो भने बाको भनाइ, बाको त उमेर गइसक्यो, 2-4 वर्ष बाँच्नु होला, 8-10 वर्ष बाँच्नु होला, आफ्नो जीवन त बाले बिताउनु भइसक्यो। बालाई पीडा भनेको आफूभन्दा तल्लो पिँढीहरूको हो। तल्लो पिँढीहरूले सुख पाउनु पर्यो, शान्ति पाउनु पर्यो, देशमा सुशासन हुनु पर्यो, समुन्नत देश विकासतिर जानु पर्यो, आफ्ना छोरा नातिहरू कामको खोजीमा विदेशी नपरोस्, आफ्नो घरबार छोडेर, आफ्नो परिवार छोडेर उनीहरू वैदेशिक यात्रातिर लाग्न नपरोस्, यहीँ शान्ति होस्, सबै परिवार एउटै घरभित्र बसेर बाँच्न पाइयोस्। बाको भावना त्यही हो।
मेरो त्यही नै हो,
यो बाको भावना पुरा गर्नको लागि बाको कुरा अनुसार देशमा राज संस्था चाहिन्छ नै।
चाहिन्छ राष्ट्र चाहिँ नभएदेखि अब यिनीहरूले नै शासन गर्ने भयो भने अलि वर्षपछि देश छैन।
बाको सोच जस्तै देशमा परिवर्तन आओस्, हाम्रो पनि कामना छ भगवान श्री पशुपतिनाथसँग, शक्ति स्वरूपिणीमा दुर्गा भवानीसँग। बाले आफ्नो बिहानको अमूल्य समय हामीलाई दिनुभयो। बा यो समयमा चाहिँ गाउँतिर एक चक्कर लाउनुहुन्थ्यो, यहाँ बाले आएर हामीलाई यो अमूल्य समय दिनुभयो। बालाई धेरै धेरै धन्यवाद बा। फेरि पनि गफ गर्दै गरौँला।
ल
ल, समाज परिवर्तन होस्, यही हामी अपेक्षा गरौँ। हस् त, हस्, हामीलाई पनि धेरै धेरै बालाई धन्यवाद, हामीलाई पनि बाले समय दिएकोमा हामीलाई पनि धन्यवाद।
त्यही नै हो, त्यही नै हो।
हस्, यति कुरा गर्दै हाम्रो यो प्रतिक्रिया, यो हाम्रो भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानललाई एक सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला भन्दै म विकास सापकोटा पनि बिदा हुन्छु बाको साथमा। धन्यवाद, नमस्कार।